भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, कक्षा 6 देखि 8 कक्षासम्म रङ्गीन पुस्तक छपाई हुने बारेको विशेष रिपोर्ट र चिकित्सा शिक्षामा देखिएको समस्या र प्रगति बारेको कुराकानीलाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
काठमाडौँमा राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरिएको छ। युवा वैज्ञानिक तथा सामाजिक अभियन्ता महावीर पुनको नेतृत्वमा काठमाडौँको कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा निर्माण गरिएको राष्ट्रिय आविष्कार केन्द्रको उद्घाटन गरिएको छ। जनस्तरबाट र विदेशीहरूले पनि गरेको करिब 8 करोड बजेटमा सो केन्द्र स्थापना गरिएको हो। नेपाली जनताले दिएको दान र विदेशीहरूको सहयोगमा सो केन्द्र स्थापना गरिएको केन्द्रका अध्यक्ष समेत रहनुभएका पुनले जानकारी दिनुभयो।
आर्थिक सहयोग हुन्छ, जति आर्थिक सहयोग चाहिन्छ त्यो आर्थिक सहयोगहरू हामी गर्छौँ। उनीहरूलाई चाहिने इक्विपमेन्ट्सहरू, टुल्सहरू, औजारहरू जे जे चाहिन्छ त्यो उपलब्ध गराउँछौँ। उनीहरूलाई चाहिने बनाउन, कुनै चिज बनाउनको लागि चाहिने मेटेरियलहरू त्यो पनि हामी उपलब्ध गराउँछौँ। त्यसको साथै उनीहरूलाई चाहिँ यदि मेन्टर चाहियो भने मेन्टरको पनि व्यवस्था गरिदिन्छौँ र आवश्यक परेको खण्डमा पकेट खर्च दिने को व्यवस्था पनि यहाँबाट भइरहेको छ।
नयाँ नयाँ सोच भएका युवाहरूलाई उद्यमी बन्न र मुलुकको आर्थिक विकासमा योगदान दिने खालका कुनै पनि क्षेत्रको वस्तुहरूको उत्पादन गरेर व्यापार गर्न आवश्यक सहयोग गर्ने गरी सो केन्द्र स्थापना गरिएको अध्यक्ष पुनले बताउनुभयो। केन्द्रमा हाल 20वटा प्रोजेक्ट सञ्चालनमा आएका छन्। ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा नयाँ नयाँ अनुसन्धानको काम सुरु गरिएको पनि केन्द्रले जनाएको छ।
पढ्दै नपढे मान्छेले पनि कुनै नयाँ आइडिया ल्याएर कुनै चिज गर्न चाहन्छ भने त्यो चाहिँ त्यसको लागि त्यसको आइडिया राम्रो हुनु पर्यो अनि त्यसले चाहिँ भोलि गएर अहिले मैले भने जस्तो त्यो चाहिँ सानै होस् र त्यसले व्यवसाय गर्न सक्नु पर्यो। त्यस्तो किसिमको सिप छ भने हामी जोसुकैलाई पनि यसमा सहयोग गर्छौँ र शैक्षिक योग्यता भन्ने कुरा हामीले कहिले पनि कसैसँग पनि माग्दैनौँ।
केन्द्रले हाल चितवनमा कुखुराको दाना र माछा पालनका लागि काम गरिरहेको जनाएको छ। नेपालको ग्रामीण क्षेत्रमा पहिलो पटक इन्टरनेट सेवा सञ्चालनमा ल्याएका पुनले सो राष्ट्रिय आविष्कार केन्द्रको स्थापनाको पनि नेतृत्व गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि विज्ञान र प्रविधिको उच्चतम प्रयोग गर्नुपर्ने बताउनु भएको छ। विज्ञान, प्रविधि र नवप्रवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनको काठमाडौँमा उद्घाटन गर्दै उपराष्ट्रपति पुनले विज्ञान र प्रविधिको प्रयोगलाई उच्च प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। श्रम र क्षमतालाई प्रविधिमा बदल्न नसकेका कारण नेपालले तुलनात्मक रूपमा विकासको फड्को मार्न नसकेको भन्दै उहाँले आध्यात्मिक ज्ञानलाई विज्ञानसँग जोड्नुपर्ने बताउनुभयो।
हामीले समयमै हाम्रो श्रम र क्षमतालाई टेक्नोलोजी र प्रविधिमा बदल्न सकेनौँ र हामी ध्यान, योग, विभिन्न कुराहरूमा मात्रै हामी अल्मलियौँ र हाम्रो आध्यात्मिक ज्ञानलाई विज्ञानसँग जोड्न सकेनौँ। अर्थात् हामीले हाम्रो श्रम र क्षमतालाई टेक्नोलोजीसँग एट्याच गर्न सकेनौँ, त्यसकारण हामी पछि पऱ्यौँ।
कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विद्यालय तहमा नै प्राविधिक शिक्षा उपलब्ध गराउने गरी विज्ञान र प्रविधिलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
At least one technical cum vocational school in each of the 753 local government bodies. Till date, around 80% local bodies has been inducted with a technical school. We are also focused on strengthening the foundation of technical education by launching program to enhance and uplift the STEM education in school level.
3 दिनसम्म चल्ने सम्मेलनले दिने निचोड मुलुकका लागि ठूलो उपलब्धि हुने विश्वास आफूले लिएको बताउनुभयो। नवलपुरको गैँडाकोट नगरपालिकामा नेपाल विश्वविद्यालय सञ्चालन गर्नेबारे छलफल र परामर्श गोष्ठीलाई तीव्रता दिएको छ। सन् 2022-23 सम्म गैँडाकोट नगरपालिकाभित्र विश्वविद्यालय निर्माण गर्नेबारे विभिन्न चरणमा छलफल भए पनि जग्गाको विषयमा निष्कर्षमा पुग्न सकेको छैन। विश्वविद्यालय स्थापनाका लागि गैँडाकोटमा 3 दिनसम्म सञ्चालन भएको परामर्श गोष्ठीमा 9वटा विषयगत क्षेत्रहरूको बारेमा छलफल गरिएको थियो। बैठकमा गैँडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलले विश्वविद्यालय स्थापनाका लागि गैँडाकोट नगरपालिकाको वडा नम्बर 18मा पर्याप्त जग्गा रहेको बताउनुभयो।
नेपाल सरकारले कानुन बनाएर यसलाई यो विश्वविद्यालयको आवश्यकता छ भन्ने महसुस गर्यो भने हाम्रो यो परामर्शबाट निष्कर्षको आधारमा आवश्यकता छ भन्ने प्रदेश सरकार र सङ्घीय सरकार महसुस गर्यो भने यसको लागि नगरपालिकाले रहेको हामी नापजाँच गरिसकेका थियौँ। तथापि एलएनई प्रति जग्गा करिब 400 रुपियाँ भएको हामीले अनुमान गरेका छौँ। त्यसबाहेक अन्य जग्गाको खोजी गर्दै अफिसको व्यवस्थाको सन्दर्भमा अब अहिलेकै सन्दर्भमा पनि भन्यो भने यसको आधारमा हामी निष्कर्षको आधारमा सङ्घीय सरकारको दिएको सन्दर्भमा शिक्षा शाखासँग रहेर एउटा परामर्शको रूपमा गर्न सकिने अवस्था छ।
नेपालको वर्तमान शैक्षिक प्रणाली सुधारका लागि समेत गैँडाकोटमा खुल्ला विश्वविद्यालय आवश्यक रहेको अभियन्ता दोवन राईले बताउनुभयो। नेपालको सामुदायिक विद्यालयको भवन निर्माणमा अग्रणी भूमिका निर्वाह गर्दै आएको कोरियाली संस्थाले नेपाल सङ्घको 10औं वार्षिक उत्सव मनाएको छ। नेपालमा सामुदायिक विद्यालय निर्माण गर्दै आएको कोरियाली संस्था ओम हमगिल ह्युमन फाउन्डेसनले 12 जिल्लामा 15वटा विद्यालय निर्माण गरिसकेको छ। फाउन्डेसनले विद्यालय निर्माण गर्नुका साथै गरिब तथा जेहेन्दार विद्यार्थीको लागि छात्रवृत्तिको व्यवस्था गरेको छ। नेपालको शैक्षिक क्षेत्रमा काम गर्न थालेको 10औं वर्ष मनाइरहँदा आगामी दिनमा निर्माण सम्पन्न सम्पूर्ण विद्यालयमा पुस्तकालयको व्यवस्था गर्नुका साथै आइसिटी ल्याब निर्माण गर्ने प्रतिबद्धता संस्थाले गरेको छ। शिक्षक सेवा आयोगको असोज 10 गतेको परीक्षाका लागि छापिएको अङ्ग्रेजी विषयको प्रश्नपत्रमा त्रुटि भएपछि पुनः परीक्षाको मिति तय भएको छ। आयोगले शिक्षक लाइसेन्सको लागि छापेको अङ्ग्रेजी विषयको घ सेट कीको प्रश्नपत्र त्रुटि भएपछि परीक्षा रद्द भएको थियो। प्रश्नपत्रमै उत्तर समेत प्रकाशित भएपछि परीक्षार्थीहरूले विरोध जनाएका थिए। रद्द भएको परीक्षा कार्तिक 23 गतेको लागि तय भएको छ। परीक्षाको मिति आयोगले प्रकाशित गरे पनि परीक्षा केन्द्र भने अझैसम्म तय भएको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विश्वविद्यालय पदाधिकारी नियुक्तिमा राजनीतिक भागबण्डा नगरिने स्पष्ट पार्नुभएको छ। नेपाल पब्लिक क्याम्पस सङ्घको 11औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले सरकारको लक्ष्य अनुसार विश्वविद्यालय सुधारको प्रक्रियालाई सहयोग पुग्ने दक्ष नेतृत्वलाई पदाधिकारीमा चयन गरिने दावी समेत गर्नुभयो। 62-63को आन्दोलनपछि विश्वविद्यालय पदाधिकारी नियुक्तिमा राजनीतिक भागबण्डा गर्ने चलन बसेको उल्लेख गर्दै मन्त्री पोखरेलले वर्तमान सरकारले भने भागबण्डाको संस्कृति अन्त्य गर्ने स्पष्ट पार्नुभयो।
यी नीतिहरू ल्याएर संविधानले व्यवस्था गरेको भन्दा यताउता नजाने गरी हामी यो प्रक्रियामा छौँ। म सबैलाई यो कुरामा सकारात्मक ढङ्गले लिन अनुरोध पनि गर्दछु र सङ्घीयताको अभ्यास गरेका कतिपय मुलुकका महत्त्वपूर्ण व्यक्तिहरूले हाम्रो सङ्घीयताको यात्रालाई एकदम सकारात्मक ढङ्गले लिएका छन्।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता एनपी साउदले विश्वविद्यालयलाई योद्धा जन्माउने थलोको रूपमा प्रयोग नगर्न आग्रह गर्नुभयो। विद्यालयहरू शिक्षित र वैज्ञानिक जन्माउने स्थान भएकाले शिक्षासँगै संस्कार र संस्कृतिको विकास गर्नुपर्ने नेता साउदको धारणा थियो।
मुलुकमा परिवर्तन गर्ने, समाजमा परिवर्तन गर्ने ठाउँ भनेको यही शिक्षा क्षेत्र हो। लगानी बढाउनु पर्यो, नयाँ कुरा यसलाई चाहिँ विकेन्द्रीकृत गर्नु पर्यो। धेरै कुरा चाहिँ युनिभर्सिटीको चाहिँ सबै कुरा केन्द्रीकृत गरेर, सरकारको पनि केन्द्रीकरण गरेर, अब यो अलिकति यो फिलोसोफिकल कुरा भएको हुनाले पनि उहाँहरूलाई समस्या परेको छ। मैले त्यो कुरा बुझेको छु।
शैक्षिक गुणस्तरको हिसाबले अहिले 32वटा सामुदायिक क्याम्पस अग्रस्थानमा रहेको जनाइएको छ। त्रिभुवन विश्वविद्यालयले आगामी शैक्षिक सत्रदेखि स्नातकोत्तर तहमा श्रम शिक्षा सम्बन्धी कोर्स पनि अध्यापन गराउने भएको छ। नेकपा निकट मजदुर सङ्गठन जिफन्डको पहलमा विश्वविद्यालयले मानविकी संकायको स्नातकोत्तर तहमा श्रम शिक्षा सम्बन्धी छुट्टै कोर्सको अध्यापन आगामी शैक्षिक सत्रदेखि सुरु गर्ने भएको छ। जिफन्डले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विश्वविद्यालयका प्राध्यापक केशव प्रसाद अधिकारीले श्रमिकहरूलाई दक्ष बनाउन तथा उनीहरूलाई सम्मानका साथ स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न श्रम शिक्षा सम्बन्धी छुट्टै कोर्स आगामी शैक्षिक सत्रबाट अध्यापन गराउने तयारी गरिएको जानकारी दिनुभयो।
Foundation of Labor Studies and Society, Culture and Labor, Economics of Labor Market and Labor Migration. Labor migration अब यो फर्स्ट सेमेस्टरमा हामीले यति पाँचवटा पेपरहरू अफर गर्छौँ। अनि सेकेन्ड सेमेस्टरमा पनि पाँचवटा पेपर छन्, Labor Standard and Labor Law, Globalization and Labor, Labor Statistics, Human Rights and Labor Rights and Gender and Labor.
जिफन्डले विश्वविद्यालयबाट प्राप्त हुने जनशक्ति मुलुकका लागि र सबै श्रमिक सङ्गठनहरूको लागि पनि उपयोगी हुने विश्वास गरेको छ।
आगामी शैक्षिक सत्रबाट सुरु हुने मास्टर्स तहको अध्यापन र त्यसबाट उत्पादित जनशक्तिको व्यवस्थापन हाम्रो सरोकारको विषय हो। उत्पादित जनशक्तिको व्यवस्थापनमा सरकार, निजी क्षेत्रले योग्य जनशक्ति प्राप्त गर्न सक्नेछ र ट्रेड आन्दोलनले पनि सोही अनुरूपका सदस्यहरू बनाउन सक्ने हामीले अपेक्षा लिएका छौँ।
जिफन्डले श्रमिकहरूको दक्षता वृद्धिका लागि विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म छुट्टै श्रमिक शिक्षा अध्यापनको व्यवस्था गर्नुपर्ने माग गर्दै आएको थियो।
आगामी शैक्षिक सत्रबाट कक्षा 1 देखि 8 सम्म अध्ययन गर्ने विद्यार्थीले रङ्गीन पाठ्यपुस्तक पढ्न पाउने भएका छन्। पाठ्यक्रम विकास केन्द्रले 6 देखि 8 कक्षासम्मको पाठ्यपुस्तक रङ्गीन प्रकाशन गर्ने कार्यको अन्तिम गृह कार्य गर्दैछ। हेरौँ यो विशेष रिपोर्ट। पाठ्यक्रम विकास केन्द्रले 4 वर्ष अघि कक्षा 1 देखि 3 र 2 वर्ष अघि कक्षा 4 र 5 को पाठ्यपुस्तक रङ्गीनमा छपाई गरेको थियो। यस वर्ष भने 6 देखि 8 कक्षासम्मको रङ्गीन पुस्तक छाप्ने तयारी गरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यमा कक्षा 6 देखि 8 सम्मको पाठ्यपुस्तक रङ्गीन छाप्ने उल्लेख गरेको थियो। केन्द्रले अहिले डिजाइनको काम गरिरहेको छ।
विद्यार्थीहरूलाई दिइने पाठ्यपुस्तकको गुणस्तर सुधार गर्ने कुरा चाहिँ हाम्रो बजेट वक्तव्यमै आएको छ। त्यही अनुसार हामीले पहिला 2 वर्ष 3 वर्षदेखि नै हामीले 1 देखि 5 सम्मका चाहिँ कलरमा छापिसकेका छौँ। अहिले हामी 6 देखि 8 का पुस्तकहरू चाहिँ कलरमा छाप्नको लागि त्यसको डिजाइन गर्दैछौँ।
तिहार लगत्तै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई क्यामेरा रेडी कपी CRC बुझाइने बताइएको छ। निर्देशन प्राप्त भए लगत्तै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले छपाई सुरु गर्ने लिमिटेडको भनाइ छ। तर जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा शैक्षिक सत्र 2076 सालको कक्षा 3 देखि 8 सम्मको 16 देखि 17 लाख पुस्तक भएकाले त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा नेपाल सरकारको निर्णयको पर्खाइमा छ।
गत वर्षको पाठ्यपुस्तक केही मात्रामा स्टक छ, कम्तीमा पनि 16-17 लाख किताबहरू हामीसँग। त्यो विषय, त्यो पाठ्यपुस्तकलाई के गर्ने भन्ने विषयमा अझैसम्म त्यसको ठोस केही निर्णय भइसकेको छैन। नेपाल सरकारले निर्णय गरेर त्यसलाई युज गर्ने भनेर हामीले युज गर्न सक्छौँ, भएन भने हाम्रो त्यो पाठ्यपुस्तक जति हामीसँग स्टक छ त्यो पाठ्यपुस्तक चाहिँ हामीले लिलाम गरेर कौडीको भाउमा भनौँ न, अब लिलामको भाउमा त्यो केजीमा बेच्नुपर्ने अवस्था आउँछ।
सरकारले 2076 सालको बाँकी पुस्तक प्रयोग नगर्ने निर्णय गर्यो भने 8 करोड रुपैयाँ लागतमा छापिएका ती पुस्तकहरूबाट मुस्किलले 2 लाख रुपैयाँ मात्र प्राप्त हुनेछ। चिकित्सा शिक्षा आयोग यति बेला निकै चर्चामा छ। चाहे त्यो कर्मचारी नियुक्तिको कुरा होस् या आयोगको काम कारबाही, प्रश्नहरू उठ्न थालेका छन्। शुल्ककै विवादलाई लिएर ठाउँ ठाउँमा सरकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गरियो, तर ती सब निष्कर्षविहीन रहे। लामो समयदेखि चितवन मेडिकल कलेज लगायतका मेडिकल कलेजहरूमा विद्यार्थीहरू आन्दोलित भएका छन्। सरकारले तोकेभन्दा बढी शुल्क लिइरहेका छन् मेडिकल कलेजहरूले। सरकारले यी विविध पक्षलाई मिलाउन नसक्दा भर्ना गर्ने बेलामा एमबीबीएसको भर्ना रोकिएको छ। सरकारले निर्धारित शुल्क लिन भने पनि मेडिकल कलेज सञ्चालकहरूले मानिरहेको अवस्था छैन। यी सबै समस्यालाई समेटेर आयोगका उपाध्यक्षसँग गरिएको कुराकानी अबको पालोमा।
अहिले आइसके पछाडि 3-4 वटा कामहरू एकदम मेजर कामहरू गरेको छ। त्यो मेजर कामहरू यो लङ लास्टिङ हुन्। यो चाहिँ यो एक किसिमको राज्यको लेभलमा ठुलै असर पार्ने खालका निर्णयहरू हुन् कि जुन निर्णयहरू चिकित्सा शिक्षा ऐनमा लागू गर्नको लागि चिकित्सा शिक्षा ऐनले व्यवस्था गरेको छ। एक नम्बरमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ अहिले सरकारी शिक्षण संस्थाहरूमा विद्यार्थीहरू चिकित्सा शिक्षासँग सम्बन्धित विषयको पढाइको लागि 100मा 75% छात्रवृत्ति लागू गर्ने निर्णय यसै वर्षदेखि लागू गर्ने भन्ने निर्णय गऱ्यौँ। त्यो चाहिँ ठुलो निर्णय हो। यो लागू गर्ने क्रममा हामी तयारीको क्रममा छौँ। अब यसलाई अहिले आयोग आफै सबै कामहरू गर्न नसक्दाको अवस्थामा यो काम चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत हुन्छ र ऐन नियमहरू पनि अहिले सबै बनाइ नसकेको हुनाले अहिले भइरहेको एक्जिस्टिङ जुन छात्रवृत्ति नियमावली छ, छात्रवृत्ति नियमावली छैटौँ संशोधन 2072 अनुसार शिक्षा मन्त्रालयले यसको छनौट गर्छ। त्यो एउटा महत्त्वपूर्ण काम हो जसले राज्यले चिकित्सा शिक्षाको क्षेत्रमा लिएको एउटा उत्तरदायी भूमिकाको एउटा जिम्मेवारी लिएको कुराहरूको एउटा नमुना हो जुन ऐनले व्यवस्था गरेको छ। र दोस्रो कुरा, यो भर्ना गर्ने क्रममा स्नातक लेभलको खास गरिकन एमबिबिएसको भर्ना गर्ने क्रममा परीक्षाको सन्दर्भमा चाहिँ नेपालमा परीक्षा नदिए पनि विदेशी विद्यार्थीहरूले भर्ना गर्न पाउने र भर्ना गरिरहने प्रक्रिया थियो, जसले गर्दाखेरि गुणस्तरीयता कायम गर्न गाह्रो पर्दछ। चिकित्सा शिक्षा आयोगको महत्त्वपूर्ण कामहरू यदि दुईटा कामहरूलाई हामीले उल्लेख गर्ने हो भने एउटा चिकित्सा शिक्षामा गुणस्तरीयता कायम गर्नु हो र दोस्रो एकीकृत रूपमा नियमनकारी भूमिका निर्वाह गर्नु हो। त्यस कारणले गुणस्तरीयता कायम गर्नुको निमित्त विभिन्न कम्पोनेन्टहरूमध्ये विभिन्न विषयहरूले प्रभाव पार्ने मध्ये राम्रो विद्यार्थी, योग्यता भएको विद्यार्थी, मेरिट लिस्टको माथिल्लो तहको विद्यार्थी भर्ना गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण छ। भर्ना भइसके पछाडि पठन पाठनको कुरा, भौतिक संरचना, पढाउने टिचरहरू, अस्पताल, बिरामीहरूको उपलब्धता, त्यसमा चाहिँ शैक्षिक वातावरण, यी आदि कुराहरू अथवा शैक्षिक विधि प्रविधिहरू, यी धेरै कुराहरू छन्। तर विद्यार्थी आफैमा पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामीले विद्यार्थी छनौटमा कम्प्रोमाइज गर्न हुँदैन भन्ने मान्यता साथ अहिले नेपालकै विश्वविद्यालय अथवा प्रतिष्ठानहरूमा परीक्षा दिएर त्यो परीक्षाको आधारमा मेरिट लिस्ट बनाएर भर्ना गर्ने प्रक्रियालाई लागू गर्यौँ। शुल्कको सम्बन्धमा पनि ऐनले व्यवस्था गरेको छ कि शुल्क निर्धारण गर्ने कार्यक्षेत्र चिकित्सा शिक्षा आयोगको हो र यसको विस्तृत अध्ययन गरेर एनालाइसिस गरेर शुल्क निर्धारण गर्ने क्रममा अहिले यो शैक्षिक सत्रमा भर्नाको प्रक्रिया अगाडि बढिसकेको हुनाले सबै कुराको सम्भव भएन। तर हामीले केलाई आधार मान्यौँ भने जुन यत्तिकै पनि थिएन, विभिन्न एनालाइसिस गरेर विभिन्न अध्ययन साथ नै आएको प्रस्तावहरू हुन् कि नेपाल सरकार मन्त्री परिषदले गत वर्ष शुल्क निर्धारण गरेको थियो। त्यो शुल्क निर्धारण गर्दाखेरि उसले गत वर्षको निर्धारण गर्दाखेरि के भनेको थियो भने अहिले भइरहेको शुल्कलाई भ्यालीभित्र र बाहिर खास गरी एमबिबिएस र बिडिएसको हकमा 38 लाख प्लस 38,50,000 उपत्यकाभित्र र 42,45,000 उपत्यका बाहिर तोकेको थियो भने 19 लाख चान्चुन बिडिएसको लागि भित्र र बाहिर एउटै तोकेको थियो। यो तोकेको शुल्कमा उसले के भनेको थियो भने यो वर्षको लागि यो शुल्क र आगामी वर्ष 76-77 शैक्षिक सत्रको लागि यो मोनिटरी इन्फ्लेसन मौद्रिक स्फीतिलाई थपेर शुल्क निर्धारण गर्न सिफारिस गरेको थियो। र त्यो आधार एउटा त्यो आधार र अर्को चाहिँ यो शुल्क निर्धारणको निमित्त समिति गठन भएको थियो, आयोगले समिति बनाएको थियो, एउटा मूल समिति थियो र त्यसका उपसमितिहरू थिए। त्यो उपसमितिहरूमा शिक्षा का यो अहिलेको चाहिँ चिकित्सा शिक्षा आयोग अन्तर्गत काम गर्नुपर्ने विभिन्न नियमावली साथसाथै यसको अर्गानोग्राम र साथै एउटा उपसमिति यो मूल्य निर्धारण शिक्षण हिसाबले शुल्क निर्धारण पनि थियो। त्यो शुल्क निर्धारण गर्ने समितिले पनि के चाहिँ सिफारिस गर्यो भने यी कम्पोनेन्टहरू यसका शुल्क निर्धारण गर्दाखेरि उपत्यकाभित्र बाहिर अथवा भौगोलिक स्थिति, त्यसमा गरिने लगानी, त्यहाँ दिइने सेवा, निःशुल्कको व्यवस्था र त्यहाँ चाहिँ दिने बिरामीहरूलाई दिने सुविधा र आम्दानीका स्रोतहरू कुन कुन आम्दानीका स्रोतहरू हुन्, ती आम्दानीका स्रोतहरू जस्तै विद्यार्थीबाट लिने आम्दानीको स्रोत, अस्पतालबाट हुने आम्दानी, विभिन्न इन्भेस्टिगेसनबाट आउने आम्दानी लगायत अब कार्यक्रमहरू पनि यदि एउटा मात्रै कार्यक्रम सञ्चालन गरेको छ भने एक प्रकारको शुल्क हुन्छ भने त्यही संरचना, त्यही भएका फ्याकल्टीहरू, त्यहीँको सुविधालाई प्रयोग गरेर सञ्चालन गरिएका अरू दुईटा तिनवटा अथवा अरू थप कार्यक्रमहरू पनि सञ्चालन भयो भने त्यसले त्यो कस्ट सेयरिङ गरेर त्यसको शुल्क पनि कम हुन्छ होला। त्यस कारणले शुल्क निर्धारण एउटै फिक्स्ड हुन सक्दैन।
र यी सबै कुराहरूलाई ध्यानमा राखेर शुल्क निर्धारण गर्नुपर्दछ भन्ने आधारहरू पेश भएको छ। यो सबैको मूल्याङ्कन गरेर अब शुल्क निर्धारण गर्नको लागि अहिले शुल्क निर्धारण गर्न साथसाथै त्यसको पनि अध्ययन गर्नको लागि एउटा विज्ञ टोली बनाउने निर्णय आयोगले गरेको छ। त्यो विज्ञ टोलीले गरेको निर्णयको अनुसारको शुल्क लागू अब आगामी शैक्षिक सत्रदेखि हुन्छ। तर यसपटकको लागि गत वर्ष निर्धारण गरेको आधारमा त्यसमा मौद्रिक स्फीतिलाई थपेर तोकिएको मूल्य हो, जसमा चाहिँ एमबिबिएसतर्फ करिब 2 लाख र बिडिएसतर्फ करिब 1 लाख वृद्धि भएको छ। अब आयोग अहिले भर्खरै आएको छ। आयोगका आफ्ना फङ्सनहरू, कार्यहरू जुन ऐनमा उल्लेख भएका छन् ती सबै कार्यहरू आयोग आफैले सञ्चालन गर्ने अवस्थामा नपुग्दासम्म योभन्दा पहिल्यै काम गर्दै आएका संस्थाहरू, निकायहरू, शिक्षण संस्थाहरू उनीहरूलाई अधिकार प्रत्यार्जन गरेर आयोगको कामहरू गर्नलाई सहयोग गर्नलाई त्यसलाई चाहिँ सहजीकरण गर्नको लागि अनुरोध भए अनुसारै अब हामीले त्यो कामहरू सहजीकरण गर्नको लागि त्यो शिक्षा मन्त्रालय अन्तर्गतको छात्रवृत्ति सम्बन्धी निर्धारण गर्नको लागि शिक्षा मन्त्रालयलाई आयोगले सहयोग माग्नको लागि निर्णय गरेको छ। त्यस्तै गरिकन अब यो सिट निर्धारणको क्रममा इन्सपेक्सन गर्ने क्रम एमबिबिएस बिडिएसको लागि नेपाल मेडिकल काउन्सिललाई जे गर्दै आएको थियो त्यो अनुसार गर्ने भनेको छ। त्यस्तै गरिकन अहिले लामो समयदेखि नियमन हालेर उनीहरूको प्रक्रिया रोकिरहेको कार्यक्रमहरू, सिटिबिटीले सञ्चालन गरेका कार्यक्रमहरू रोकिरहेको कार्यक्रमहरूमा ती कार्यक्रमहरूलाई उनीहरूले यदि मापदण्डहरू पुरा गरेका छन् भने तिनीहरूलाई कार्यक्रम सञ्चालन गर्नको निमित्त गर्नुपर्ने कामहरू, पुरा गर्नुपर्ने कामहरू हेर्नको निमित्त इन्सपेक्सन गरेर के कति छ, तिनीहरूलाई कार्यक्रम सञ्चालन गर्न दिन या दिन सकिने हो या नसकिने हो, त्यो प्रक्रिया अगाडि बढाउनको लागि निर्देशन दिएको हो। आफ्नो अधिकार अरू कसैलाई अहिलेसम्म आयोगले दिएको छैन। यो आफ्नो कार्य क्षेत्रभित्रका कामहरूलाई अरूको पनि सहयोगी भूमिका लिएर कार्य सम्पादन गर्ने क्रममा अगाडि बढेको हो।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।